आमो पानीको फोर्स यार, है पानीको फोर्स क्या खतरा छ त।
बोरा हो त्यो, छोडिदिनु बोरा, उसले तान्ने छोडिदिनु। उसले ताने छोडिदिनु।
आमा
हेर पानी, हेर
ओ ओ ओ बाढी आयो, बाढी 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 बाढी।
कति पानी चाहियो?
आमा बबाल छ नि
है। चारवटा पाइप छ है। ल कस्तो राम्रो छ हेर्नु न। आहा, ल यो पानी चितवनको जनताले, रामनगरवासीले खान पाउँदा त बहुत खुसी हुने भयो त।
रामनगर रामनगर।
कस्तो रूपमा आउनुभएको हजुर?
हजुर।
स्वस्फूर्त कसैले गराएर आएको हुन?
होइन, म त सुरुदेखिबाट लागेको लागेको छु, जति मिलाएर उठ्नुभयो नि।
यो त धेरै वर्षदेखि बन्द थियो नि त्यो पानीको आयोजना।
बन्द थियो यो।
हजुर।
यिनीहरूले भ्रष्टाचार गरेका थिए।
ढुङ्गा, हजुर, ढुङ्गा परेको भएर पानी राम्रोसँग बगाइन। यो त बगाउन पाइएन कि। यो ढुङ्गा परेपछि अनि पानी हाल्दैछ, सबै जान्छ यसमा।
निरन्तर रूपमा सुरुवाती चरणदेखि नै खटिनु भएको छ यहाँ सशस्त्रको टिम। तपाईँलाई धेरै धेरै धन्यवाद। एकदम।
आमो पानीको फोर्स यार, है पानीको फोर्स क्या खतरा छ त।
बोरा हो त्यो, छोडिदिनु बोरा, उसले तान्ने छोडिदिनु। उसले ताने छोडिदिनु। भल आयो अब चाहिँ। ल
बगाउला है बगाउला भाइ।
मान्छे नबगाओस्। तानौँ तानौँ तानौँ, कि तानौँ कि बन्द गरौँ?
आमा
हेर पानी, हेर
ओ ओ ओ बाढी आयो, बाढी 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 बाढी।
कति पानी चाहियो?
आमा बबाल छ नि यार।
यत्रो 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 पानी जाँदा के हुन्छ भन्नु सर?
त्यो त जाँदैन, यसले अनि यसले फोर्स दिने हो,
यहीँबाट लाने हो, यहीँबाट लाने, यो दुईवटाबाट लाने हो। ठुलो ठुलो पाइप हालेर लगेर अनि टी बनाएर एउटामा लाने हो।
दुइटाबाट हो र होइन, तर यहाँ चाहिँ ठुलो हाल्नुपर्छ अनि सानो सानो हुँदै जानुपर्छ।
हो भने पत्ता न गियर हो कि यो?
लेदो भयो नि त यो सबै। माथिबाट त हामीले सग्लो पानी हाले हो, जाँदा त लेदो भयो नि त। धमिलो पानी भएपछि त पक्कै माटो बगायो।
यो त पाइप त्यहाँबाट ल्याएर त्यो फोराबाट पनि गर्नुपर्छ जस्तो कि लास्टमा।
चाहियो नि खालि म त सबै माटो माथिबाट झिक्ने होला भनेर पछि कति दिन लाग्ने भयो यार भन्ने सोचिरहेको थिएँ।
आइडिया लाग्यो नि।
उताको अब उताको
अरू पनि पाइप हाल्नु पऱ्यो, हेरिहाल्नु हाल्नु पऱ्यो कि।
यतापट्टि पाइप उताबाट हाल्नु पऱ्यो है। यसो गरौँ, पाइप यहीँबाट सिधै हालिदिने क्या हो।
होइन, यहाँबाट हाल्नु।
ल त ल ल, अलिकति आइडिया लगाउँ त यहाँ।
एउटा ढुङ्गा अड्केको, ढुङ्गा निकालेपछि बल्ल
यहाँ हाम्रो पनि त के अरे बुद्धि लगाउने इन्जिनियरहरू छन् नि यहाँ त।
यो त त्यही पाइप यहाँ हाल्ने हो नि।
यतापट्टि त पार्टिसन, यो त बिचमा पार्टिसन छ नि होइन?
पार्टिसन छ, उताको छुट्टै हो, छुट्टै हो यो। त्यो छुट्टै हो, यसलाई पनि त्यसरी नै गर्ने हो। जस्तो त्यही पाइपमा ढुङ्गा पानी हाल्ने हो।
कतिसम्म छ यो तल?
यो त अहिलेको जस्तै हो, उताको जस्तै हो,
हो
बिस्तारै जानुभयो हुन्छ, छिर्नु होइन हुन्छ।
हेरिसकेँ मैले अघि,
उताको जस्तै। उतापट्टि चाहिँ दुई खण्ड छ, दुई खण्डको चाहिँ निकाल्नै पर्छ, पानीले बग्दैन।
होइन, त्यो यो पाइपमा
त्यहाँ देखिसक्यो।
यही पाइपबाट
ढुङ्गा अड्केको भएर त्यो ढुङ्गा फुटाल्नुपर्छ।
ढुङ्गा फुटाल्नु पर्छ।
भित्रको ए पाइपभित्रै ढुङ्गा पऱ्यो,
ढुङ्गा, हजुर, ढुङ्गा परेको भएर पानी राम्रोसँग बगाइन। यसले त बगाउन पाइएन कि। यो ढुङ्गा परेपछि अनि पानी हाल्दैछ, सबै जान्छ यसमा। त्यो ढुङ्गा चाहिँ फुटाल्नु पऱ्यो अब।
चावडे पाइप सिधै हाल्ने कि, अनि भित्रबाट त्यो ढुङ्गालाई प्रेसर गर्नुपर्छ।
होइन, पहिला ढुङ्गा फुटालेपछि होइन, अहिले हाल्ने होइन, ढुङ्गा छ एउटा, ढुङ्गा फुटाल्ने अनि नहाल भने रोक रोक फुटाल्ने छैन।
पाइपको ढुङ्गा फुट्यो।
भान्जालाई थाहा छ, भान्जा पछि आयो, भान्जा खै
हो ल, पाइप लिएर आउँछ त।
हिजो निकालेको नि, यही हो नि, हिजो बोरामा हालेर
ठुलो ढुङ्गा
यो ढुङ्गा कहाँबाट निकाल्यो?
यहीँबाट निकाल्यो।
हिजो निकालेको यो।
एकछिन है, बिस्तारै है, हेर त कहाँसम्म जान्छ। ढुङ्गा छ होला,
ढुङ्गा त्यो फुटाल्नै बाँकी छ कि।
ढुङ्गा छ ठुलो भित्र, निकाल्यो।
निकाल्यो
त्यसो भए त पानी हाल्दै भयो।
होइन, त्यहाँबाट एउटा ऊ हालेर हेरौँ न, अनि थाहा हुन्छ।
एउटा मात्रै पाइप हालेर हेर्नु।
पहिला टाल्नु भयो, अहिलेको बोरा ल्याउनु न, त्यो बोरा ल्याउनुहोस् त, त्यो बोरा ल्याउनुहोस् त, त्यो बोरा, यो बोरा ल्याउनु पऱ्यो।
होइन, पर्दैन यो अहिले पहिला ग्राभेल जान्छ, ग्राभेल जान्छ।
यहाँबाट हालेर होला र भने।
ल चाँडै लिएर आउनुहोस्।
ओहो पानी के
ल यस्तो पानी जान्छ अब सर, हामीले पठाउँदा यस्तो पानी पठाउँदा भने होइन।
ल अब यही पानी जान्छ होइन।
आयो है पानी त ल
ल आयो। ल दर्शक यहाँ देख्न सक्नुहुन्छ यहाँले।
यहाँ आइहाल्यो नि।
8 इन्चीको पानी हो सर यो।
यो 3-4वटा पाइप छ त
टोटल चारवटा पाइपमा 8 इन्चीको पानी हुन्छ चारवटा पाइप।
है, 4वटा पाइप छ है। ल कस्तो राम्रो छ हेर्नु। आहा, ल यो पानी चितवनको जनताले, रामनगरवासीले खान पाउँदा त बहुत खुसी हुने भयो त।
रामनगर रामनगर जुगेडी भरतपुर सबमा पुग्ला यो।
सुरुमा यो पानीको मुहानको विषयमा के होला भन्ने पनि अन्यलता थियो होला। यहाँलाई चाहिँ कस्तो लाग्थ्यो, सक्सेस हुन्छ हुँदैन जस्तो लाग्थ्यो कि अथवा के थियो मनमा भित्रभित्र केही थियो होला नि?
नहुने त पुरै भएन, थिएन केही पनि थिएन, तर खालि अलिकति के हो कसो भन्ने अलिकति
जुन अभियान सुरु गर्नुभयो।
ट्र्याकमा अघि म बाइकमा भेटेर पनि आएँ।
अब त्यो एकाडेमी सशस्त्र काम अब यिनीहरू 15 दिन जति ट्रेनिङ छ अरे, बाहिर निस्कनै नमिल्ने रहेछ। अब इन्डोर छ भनेपछि त बाहिर निस्कनु मिलेन। मैले सरसँग कुरा गरेको थिएँ, ठिक छ र अब आजसम्म भयो, आजसम्म राम्रो काम गर्नुभयो, आजसम्म एउटा ट्याङ्की लगभग खाली भएको छ। अब सशस्त्रले के अरे आर्मीले 3-4 दिन काम गऱ्यो भने यो क्लियर बनाइन्छ। त्यसपछि हामीलाई यो गाह्रो छैन। अब हाम्रो चाहिँ
हामीले यसो एस्टिमेटै 7 दिन त गरेकै थियौँ नि।
7 दिनमा सघाउँछ भने त्योभन्दा चाँडै त कति भयो आज? 4 दिन, 5 दिन, 7 दिन ठ्याक्कै सकिने भयो।
4 दिन, 4 दिन हो।
7 दिनमै सकिने भयो।
भनेपछि अब उता रुट पनि समस्या भएन, सबै
झाडी फाड्ने त 3 दिन मात्रै हो आज।
यो यहाँसम्म ऊ ट्र्याक कहिले त कति दिनमा होला त?
रुट क्लियर गरियो।
यहाँ अब 4 दिन, 4 दिन लाग्छ।
माथिसम्म त बाटो त 4 दिनमा त डाँडा ल्याइन्छ ट्र्याक।
हो र?
माथि त झाडी धेरै छैन क्या,
त्यसो भए त पाइप त
केही पनि छैन नि त्यहाँ त।
छैन।
त्यसो भए त पाइप त चाँडै बिछिन्छ त।
माथि 4 दिनमा ट्र्याक आउँछ नि भने
अब समस्या भनेको सर यहाँबाट यो पाखा छ नि,
भइसक्यो, कुरा गरिसकेँ, कहाँ सँगसँगै लगिसक्यो नि हामी।
चाय पाए भइसक्यो।
पाइपको लागि व्यवस्था भइसक्यो,
टेन्सन छैन, पिर नगर्नु, अब काम भइरहेको छ।
ल साथीभाइ ढुक्क हुनुहोस्, हामी चाहिँ खालि पाइपको मात्रै टेन्सन भएर बसिरहेको थियौँ।
टेन्सन किन लिनु पर्दैन।
पाइपको कुरा भइसक्यो।
हामी त पहिल्यैदेखि ढुक्क हो नि।
होइन, हाम्रो मनमा पिर परेको के
होइन,
पाइपमा त म 3 दिन अगाडि
बजेट धेरै छ पाइप त्यत्रो 7 किलोमिटरलाई भनेर।
होइन, अब हामीलाई समस्या भनेको यो पाखाको सर, यो जुन छ नि समस्या
अलिकति यो पाखामा समस्या छ, त्यस्तोमा चाहिँ के भन्छ त्यो रड ड्रिल गर्ने, रड भित्तामा ड्रिल गर्ने अनि बाहिरबाट पाइप हाल्ने, जिआई पाइप खस्ने के
बाढीमा यो पाइप कटाउनलाई मात्रै अलिकति टेन्सन, नत्र अरू
त्यो बलियो हुन्छ,
बेसमा चाहिँ माटो साटो हालेर बेसमा माटो हाल्ने कि तपाईँले त्यो उसले बनाएको, तपाईँले के अरे
होइन, हामीले यो पोलिथिन पापा त पुरै दबाउनै पर्छ जहाँ पनि, यो डढेलो लाग्यो भने बर्बाद बनाइदिन्छ, फेरि
उसले बनाएको नि त छ नि तपाईँले तटबन्ध गरेको
दबाउनु पर्छ।
दबाउनु पर्छ।
डढेलो त प्रत्येक वर्ष लाग्छ नि, लाग्छ लाग्छ लाग्छ, प्रत्येक वर्ष लाग्छ।
यो वनमा डर लाग्छ है, र राम्रोसँग दबाउनु पर्छ त्यसो, राम्रो दबाउनु पर्छ, बर्बाद हुन्छ नि।
केही बेलाको त प्रब्लम यो पाखाको प्रब्लम छ, यो पाखामा चाहिँ दबाइएन भने
तर पानी बग्यो हुनाले त्यो पातोले त्यति झट्टै भेट्दैन।
जेसिबी जान नसकेर मान्छे लगाएर चाहिँ खनेर एक हात
त्यो बनिसकेपछि चाहिँ त्यो डढेलोको लागि रोकथाम गर्नलाई नि तिनवटा तिनवटा वन समिति छौँ। वन समितिको हामी पालेहरूलाई चाहिँ रेगुलर चाहिँ ड्युटीमा आलो पालो गरेर त्यतापट्टि जान्छ।
त्यो
त्यो पछिको कुरा भए।
तिनवटा वन समितिको मान्छे चाहिँ हामी 3जना हाम्रो समितिमा राखिदिन्छौँ। तिनवटा वन समितिको 3जना, एक एकजना प्रतिनिधि भए हुन्छ नि। अनि बाँकी हाम्रो तुलसी विजयहरू हुनुहुन्छ। अब उहाँहरू सबै समितिमा भइसके पछाडि सबैहरूसँग समन्वय गर्ने, कहाँ कसलाई समन्वय गर्नुपर्छ, के गर्ने कुरा। अब यहाँको वडा अध्यक्षलाई पनि त्यसको अस्ति यहीँ आउनु भएको उहाँले म सहयोग गर्छु भन्नुभएकै छ।
हो थाहा छ।
अब अरूतिर चाहिँ समन्वय गर्ने कुरा हामीतिर सबैतिर वनतिर पनि अहिले वनका त्यहाँ कर्मचारी पनि आउनु भएको छ, एक वडा अध्यक्ष पनि भइसक्यो। सबै हिसाबले यसमा केही समस्या छैन। तपाईँहरू अब भोलि तपाईँले त्यो एउटा वनको तर्फबाट गर्ने कार्य गरिदिनु होला होइन, स्वीकृति दिनु, बाँकी काम अब अगाडि बढिहाल्छ।
हुन्छ, म अब त्यही त मैले
दुईटा
एउटा बागेश्वरी भयो, एउटा चाहिँ
तिनवटा
बागेश्वरी अनि बागेश्वरी र उता तिनवटा वन भयो।
जलदेवीको पछि गरौँला।
बागेश्वरी चाहिँ यो पऱ्यो क्या।
हिजो भर्खरै चाहिँ यो ट्याङ्कीभित्र ढुङ्गा माटोहरू थुप्रिएका थिए, जुन चाहिँ यति बेला सफाइ गर्ने काम भइरहेको यहाँले देख्न सक्नुहुन्छ। युवाहरू पनि जुन वर्षौँदेखि अब भएको 2060 सालबाट बाढी आएको कारणले बन्द भएको यो मुहान यति बेला खोल्ने काम भइरहेको छ र रिजर्भ ट्याङ्कीभित्र पनि अहिले सफा भइरहेको छ। धमाधम यहाँले देख्न सक्नुहुन्छ। जुन यो देखिएको पानी चाहिँ रिजर्भ ट्याङ्कीबाट आएको पानी हो। कतिलाई लाग्न सक्छ, धेरैले भन्नुहुन्छ ओहो पानी त धमिलो रहेछ नि भन्ने खालको प्रतिक्रियाहरू दिनुहुन्छ। यो रिजर्भ ट्याङ्कीबाट चाहिँ यति बेला साफ गर्ने काम भइरहेको छ र त्यही पानी चाहिँ यति बेला सफाइ गरेको पानी बाहिर आइरहेको यहाँले देख्न सक्नुहुन्छ। र यसको अघि जुन हामीले देखाएको थियौँ यो पाइपमा यो चाहिँ खाने पानी हो।